सब बन्द छ। पुरा हरियाली पारी छ। हेलो साथीहरू, दर्शक नमस्ते, सन्चै हुनुहुन्छ होला। फेरि अर्को भ्लगमा स्वागत छ सबैलाई। आज फेरि अर्को भ्लगिङ गर्न निस्केको। आजको राइड पनि लामै छ। आज मौसम एकदमै राम्रो थियो, त्यही भएर भ्लगिङ गर्न निस्केको। तर अहिले राम्रो छ, एकैछिनपछि के हुन्छ थाहा हुँदैन। त्यही भएर यसो भिडियो बनाउन पर्यो भनेर निस्केको। आज मेरो डे अफ, डे अफको दिन केही न केही त गर्नु पर्यो। साथीहरू, लास्ट भिडियो, त्योभन्दा पहिला भिडियोहरू कस्तो लाग्यो प्लिज गएर लाइक सब्सक्राइब गरिदिनुहोस्, कमेन्ट्स गरिदिनुहोस् कस्तो लाग्छ भिडियोहरू होइन। तपाईँहरूले यार कमेन्ट्स पनि गर्नुहुन्न, सब्सक्राइब पनि गर्नुहुन्न, के गर्ने? अनि यसरी कसरी चल्छ त? तपाईँहरूले नि यसो सपोर्ट गरिदिनु पर्यो मलाई, मेरो च्यानललाई। आज यहाँ अस्ट्रेलियामा चाहिँ पब्लिक होलिडे हो, त्यही भएर रोड पुरा खाली खाली छ, नत्र भने यतिखेर पुरा ट्राफिक हुन्थ्यो। आज यहाँको किङको बर्थडे, पब्लिक होलिडेको दिन निस्केको। बजारहरू सबै बन्द हुन्छ प्रायः यसो। आज छुट्टी पनि थियो, त्यही भएर यसो भिडियो बनाऊ भनेर निस्केको म पनि। त्यति ट्राफिक हुँदैन आज पब्लिक होलिडेको दिन, नत्र भने यतिखेर स्कुलको टाइम, अफिसको टाइमले गर्दाखेरि पनि ट्राफिक हुन्थ्यो बाटोमा। अनि साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक, सब्सक्राइब, कमेन्ट्स गरिदिनु होला। म पनि सिक्दैछु साथीहरू भ्लगिङ गर्न। तपाईँहरूको पनि केही सजेसन छ भने प्लिज गएर कमेन्ट्समा लेखिदिनु होला, मैले फलो गर्छु। म चाहिँ अस्ट्रेलियामा बसेर यस्तो सानोतिनो भ्लगिङ गर्छु छुट्टीको दिन। बाँकी चाहिँ मेरो प्रोफेसन चाहिँ म चाहिँ सेफमा काम गर्छु होइन, रेस्टुरेन्टमा काम गर्छु। म चाहिँ दुबई, कतार काम गर्दै गर्दै यहाँ अस्ट्रेलियासम्म पुगेको मान्छे हो। यो भ्लगिङ गर्न त धेरै भएको छैन, 4-5 महिना भयो यस्तै स्टार्ट गरेको। बाँकी साथीहरू यस्तै हो, जिन्दगी चलिराखेको छ। आजको राइड पनि 100-120 किलोमिटरको हुँदैछ। भिक्टोरियाको एउटा सानो सहरमा जाँदैछौँ हामी। सिटीको नाम चाहिँ तपाईँलाई लास्टमा भन्छु है, त्यो चाहिँ सरप्राइज भयो होइन। अब थम्बनेलमा हेरेर पनि थाहा हुन्छ, तर अहिले चाहिँ भन्दिनँ। म लास्टमा चाहिँ तपाईँलाई उहीँ गएर सरप्राइज दिन्छु है, कहाँ जाँदैछु भनेर। तर 120 किलोमिटर जति छ यहाँबाट है। गाडी चाहिँ यसो खाल्टामा परेको कि, त्यही भएर यसो रोकेर हेरेको, कहीँ टायरमा त केही भएन भनेर। ठुलो खाल्टो रहेछ कि, ठ्याक्कै अगाडि आइदिएको। बाटोमा कतिखेर कतिखेर कस्तो कस्तो खाल्टाहरू आउँछन् कि, एकदमै एक्कासी कि अब ब्रेक लगाउनु पनि मिल्दैन। त्यही भएर पनि कहिले कहिले यसो डर लाग्छ, कहीँ टायरमा केही भयो कि भन्ने। फेरि पछाडिबाट पनि गाडी आएको आइ गर्छ न, हाइवे हो। अब त्यही त हो नि साथीहरू, जोगिनुपर्छ यसो बाटोघाटोमा। साथीहरू, अस्ट्रेलियामा चाहिँ एकदमै जाडो बढेको छ अहिले, एकदमै जाडो छ क्या अस्ट्रेलियामा अहिले। त्यही भएर पनि भ्लगिङ गर्न निस्किन अलिक गाह्रै छ के। आज कुन्नि कसो भएर आज घाम लागेको छ, नत्र भने अलि अस्ति कन्टिन्यू एक हप्तासम्म पानी परेको थियो। आज चाहिँ बल्ल यसो अलि घाम लाग्यो भनेर भिडियो बनाउन निस्केको। अहिले 5 बजेपछि फेरि यस्तो जाडो हुन्छ राति समय फर्किँदाखेरि। अहिले यहाँको ठ्याक्कै 2:30 या 3 बज्यो। जाडो एकदमै छ के अस्ट्रेलियामा, गर्मी पनि एकदमै हुन्छ, जाडो पनि एकदमै हुन्छ के। अब के गर्ने, यहाँको मौसम नै यस्तै छ के।
चारोतर्फ हरियाली छ, अब त्यही भएर पनि होला होइन। यस्तै हो साथीहरू, भ्लगिङ चाहिँ गर्ने हो, त्यति हो, चाहे जेसुकै होस्, जाडो होस् गर्मी होस् होइन। हेर्नुहोस् न अगाडि पहाड कति रमाइलो देखेको छ है। अब यस्तो देख्नको लागि त आउन पर्यो, घरमा बसेर त काम भएन, के गर्ने साथीहरू। त्यही मैले यस्तै देखेर जो भ्लगिङ गर्न स्टार्ट गरेको कि अस्ट्रेलियामा मान्छेहरू बाहिरबाट आउँछन् होइन पैसा तिरेर केही हेर्नको लागि, हामी त यहीँ छौँ, यहीँ काम गर्छौँ, अनि किन घुम्ने त होइन, घुम्नु त पर्यो। त्यही भएर घुम्न निस्किन पर्छ साथीहरू, घुम्न निस्किन पर्छ। एकदमै राम्रो छ क्या अस्ट्रेलिया। नेपाल पनि राम्रो छ त्यस्तो होइन, तर नेपालको अलिकति बाटोघाटोहरू त्यस्तै त्यस्तै छ क्या, बाटो पिच भएको छैन राम्रोसँग, कोही ठाउँमा एकदमै नराम्रो छ होइन। अब म चाहिँ अहिले यहाँ स्कुटीमा निस्किन्छु क्या भ्लगिङ गर्नलाई, जति 100 किलोमिटर र 120 किलोमिटर जति टाढा जान्छु होइन, स्कुटीबाटै जान्छु। एकैछिन ब्रेक गरेको अनि त्यसपछि फेरि कन्टिन्यू राइड। त्यहाँ एकदमै राम्रो घाम लागेर चाहिँ एकैछिन घाम तापेर बसेको, जाडो भएको थियो अनि त्यही भएर अब फर्किँदाखेरि चाहिँ पुरै घाम डुब्छ, जाडो हुन्छ। यता चाहिँ बाटो चाहिँ राम्रो रहेछ, त्यस्तो गड्डागुड्डी केही होइन। यस्तो बाटो हुने भने त उत्तैखेरि पुगिन्छ क्या, त्यो बाटो माथि तल माथि तल भयो भने अलिकति गाह्रो बनाउँछ क्या। अब स्कुटीमा सानो पाङ्रा हुन्छ, उफ्रिन्छ क्या धेरै, मोटरसाइकल जस्तो हुँदैन क्या। साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सपोर्ट गरिदिनुहोस्, लाइक सब्सक्राइब गरिदिनुहोस् है, सपोर्ट गरिदिनुहोस् यार च्यानललाई यसो। बाटो पनि यस्तो यस्तो भित्रभित्रबाट रहेछ, कन्फ्युज भयो आज धेरै, कता कताबाट कता कताबाट थाहै छैन, तर जे होस् राम्रो रहेछ त्यति हो। म्यापले पनि अब 3-4वटा बाटो देखाउँछ, कुन बाटो जाने हो थाहै हुँदैन क्या। यो फेरि अर्को बाटो आयो यता, अब यता त होला र, यतै रहेछ ल। तर बाटो भने एकदमै चिल्लो बाटो रहेछ, त्यस्तो बाटो होइन क्या उतातिर। पहिला पहिला अरू अरू भिडियो बनाउने बेलामा अर्को अर्को ठाउँमा जाँदाखेरि चाहिँ बाटो चाहिँ गड्डा र गुड्डी हुने क्या, अनि यताको बाटो चाहिँ एकदमै राम्रो रहेछ, चिल्लो बाटो क्या। यस्तो बाटो भयो भने एकदमै सजिलोसँग गइन्छ क्या, अनि छिटो पनि पुगिन्छ, आफ्नो स्पिड पनि मेन्टेन गरिन्छ। घाम सधैँ पुगे त हुन्थ्यो, घाम डुबेपछि पुग्यो भने फेरि झ्याउ हुन्छ। म छिटो हिँड्ने भन्छु, छिटो हिँड्ने भनेको अब यस्तै यस्तै छुट्टीको दिन लेजी भइन्छ, सुत्तिन्छ। त्यहाँबाट फेरि बिहान हिँड्छु भनेको बिहान एकदमै जाडो थियो, घाम पनि लागेको थिएन, अनि त्यही भएर पनि ढिलो हिँड्यो, ढिलो उठ्यो, अनि खानासाना बनाउने, खाना खाने, यताउति गर्दा गर्दै रुममा 2 बजेको थियो। 2 बजीतिर हिँडेको त्यो रुमबाट। अब बाटोमा फेरि अब भ्लगिङ गर्न निस्केपछि अब त्यस्तरी होइन कि कन्टिन्यू हिँड्ने होइन, अब बाटोमा रोकिन पऱ्यो, यताउतिको सर्ट लिउने होइन, अब त्यसरी हो भ्लगिङ। अब त्यो गर्दाखेरि टाइम जान्छ, अझ नभएर फेरि यो म्यापले पनि बिचबिचमा धोका दिइराखेको छ क्या, कहिले कताबाट देखाएको छ, कहिले कताबाट देखाएको छ, त्यही भएर पनि अलि ढिला भएछ। तर केही भएन, टाइममा पुग्यो भनियो। फर्किँदाखेरि त अब रात पर्छ, जाँदाखेरि घाम छँदै पुग्यो हुन्थ्यो, त्यति हो। भ्लगिङ गर्नको लागि साथीहरू मोटरसाइकलै चाहिन्छ भन्ने छैन होइन, राम्रो क्यामेरै चाहिन्छ भन्ने छैन, राम्रो माइकै चाहिन्छ भन्ने छैन होइन। आफ्नो बजेट अनुसार भ्लगिङ गर्दा हुन्छ क्या साथीहरू होइन। मसँग राम्रो मोटरसाइकल छैन, मसँग राम्रो क्यामेरा छैन, पैसा छ भने किने भइगयो होइन, तर आफ्नो बजेटमा छैन भने मान्छेले त्यही मोबाइलबाट पनि एकदमै राम्रो भ्लगिङ गरेका हुन्छन् होइन, नर्मल मोबाइलबाट पनि। अचेल भोलि सबै इन्टरनेटमै हुन्छ क्या हरेक चिज होइन। तपाईँले भ्लगिङको अब तपाईँको भोइस राम्रो छैन भने भोइसलाई पनि इन्टरनेटले क्लियर गरिदिन्छ।
अब यहाँबाट कता जाने हो? आज म्यापले पनि एकदमै धोका दिएको छ। म्याप पनि एउटा बाटो होइन त 10वटा बाटो देखाइदिन्छ। अनि कता जाने हो यसो रोकेर चेक।
मैले के भन्दै थिएँ अरे भ्लगिङको बारेमा होइन साथीहरू, अब भ्लगिङ गर्नलाई होइन आफूसँग जे छ त्यसैमा कम्फर्ट भएर भ्लगिङ गर्ने होइन। कसैको इच्छा छ भने भ्लगिङ गर्ने, जे भ्लगिङ गर्दा पनि हुन्छ क्या। अचेल भोलि सोसल मिडियामा मान्छेले जे पनि हेर्छ, मोटो भ्लगिङ गरे पनि भयो होइन, आफ्नो फुड भ्लगिङ गरे पनि भयो, घरमा बसेर फ्यामिली भ्लगिङ गर्दा पनि भयो होइन, जे गर्दा पनि हुन्छ क्या। तपाईँले अचेल भोलि सोसल मिडियामा जे पनि चल्छ क्या, त्यस्तो भइसकेको छ। मान्छे अचेल भोलि धेरै स्ट्रेसमा हुन्छ, कामले होइन, फ्यामिलीमा धेरै कुराहरू हुन्छ। अचेल भोलि स्ट्रेस भएर मान्छे अब त्यही भएर पनि धेरै सोसल मिडियामै बस्छ क्या अचेल भोलि मान्छेहरू। त्यही भएर साथीहरू जे छ त्यसैबाट भ्लगिङ गर्दा हुन्छ। राम्रो बाइक, राम्रो क्यामेरा, राम्रो फोन, राम्रो माइक चाहिन्छ भन्ने छैन, जे छ त्यसैबाट गर्ने होइन। अनि साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सपोर्ट गरिदिनुहोस् च्यानललाई होइन। बाँकी अब मैले पनि भ्लगिङ गर्न सिक्दैछु, म पनि सुस्त सुस्त होइन। अब यस्तै छ साथीहरू, म पनि अब मेरो लाइसेन्सको वेटिङमा छु। लाइसेन्स आयो भने यसलाई स्विच गरेर मोटरसाइकल सिक्ने भन्ने सोच गरेको छु। यसबाट धेरै टाढा जान सकिन्न, किनकि अब यो स्कुटी अब सानो इन्जन होइन, थोरै तेल आउँछ, त्यही त हो नि। अब भ्लगिङ गर्ने भएपछि अब अलिकति टाढा टाढा पनि जानु पर्यो भनेर मोटरसाइकलमा स्विच हुने भन्ने सोच्दैछु। तर मोटरसाइकल चलाउन त्यति आउँदैन। यो क्यामेरा माउन्ट गर्ने डिफ्रेन्ट डिफ्रेन्ट एङ्गल स्कुटरमा हुँदैन कि जति मोटरसाइकलमा हुन्छ, त्यही भएर पनि गाह्रो हुन्छ कि कताबाट अब के गर्ने। अब स्कुटरमा त्यति माउन्ट गर्ने सिस्टम छैन के जति मोटरसाइकलमा हुन्छ नि होइन। मोटरसाइकलमा त अगाडि पछाडि हरेक चिज हुन्छ, अब यसमा स्कुटरमा चाहिँ एकदमै कम हुन्छ कि। ओ तेरी कस्तो भ्यू छ भाइ अगाडि, गल्ती गरेँ यार, पहिले अलि दिउँसो आउन पर्ने रहेछ। साथीहरू भ्यू त क्या छ के, यतिखेर यस्तो देखिएछ भने दिउँसो घाममा कस्तो देखिन्छ होला है।
बिहानको चिसो मौसममा यात्रा सुरु गरिरहेको थिएँ। गन्तव्य थियो ब्राइट, तर कहिलेकाहीँ यात्रा भन्दा गन्तव्य भन्दा पनि सुन्दर हुँदो रहेछ। सडक अगाडि बढिरहेको थियो र म पनि आफ्ना सोचहरू अगाडि बढाइरहेको थिएँ। चारैतिर पहाडहरू देखिन थालेका थिए, तर चिसो हावा अझै बढ्दै थियो। हरेक मोडमा नयाँ दृश्य थियो, हरेक किलोमिटर नयाँ अनुभव दिइरहेको थियो। स्कुटर सानो थियो तर उत्साह ठुलो थियो। एक्लै यात्रामा हुँदा कहिलेकाहीँ सडकले पनि धेरै कुरा सिकाउँदो रहेछ। धैर्यताले सिकाउँछ, सङ्घर्षले सिकाउँछ र आफ्नै साथमा रमाउन सिकाउँछ। अझै ब्राइट पुगेको छैन, तर यो यात्राले अहिलेसम्म नै धेरै सुन्दर सम्झनाहरू दिइरहेको छ। अब हेरौँ अगाडिको सडकले के नयाँ कथा सुनाउँछ।
रात पर्यो साथीहरू, रात पर्यो, कतिखेर पुगिन्छ हो। राम्रो ठाउँ रहेछ तर के गर्ने, रात पर्यो, टाइममा हिँड्दैन। साथीहरू फाइनली चाहिँ म चाहिँ आएँ। त्यो ठाउँको नाम चाहिँ ब्राइट।
हेर्न सक्नुहुन्छ, welcome to bright. राम्रो ठाउँ रहेछ। यतातिर मोटलहरू होटलहरू रहेछन्, राम्रो ठाउँ रहेछ। अब चाहिँ यहाँ पेट्रोल पम्प हेरेर पेट्रोल हाल्नुपर्छ। जाडो जाडो, राति राति खत्तम भयो आज। फाइनली चाहिँ आइयो, सन्चै राम्रै आइयो। अब फर्किनुपर्छ एकैछिनपछि पेट्रोल हालेर। यहाँ पेट्रोल पनि कता कता छ थाहा छैन। अब यसो म्याप लगाएर पेट्रोल हालेर एकैछिन रेस्ट गरेर अनि फर्किनुपर्छ। यो चाहिँ यहाँको बजार होइन। पहिला पेट्रोल हालौँ, त्यस पछाडि चाहिँ अरू काम गर्नुपर्छ। एकैछिन यहाँ बसेर रेस्ट गरेर। जिन्दगी पनि यस्तै रहेछ साथी। गाडीलाई पनि खुवाउनु पऱ्यो, आफूलाई पनि एकदमै। साथीहरू, पेट्रोल हालौँ, त्यस पछाडि फेरि एकैछिनपछि भेट हुन्छ है। यो चाहिँ यहाँको बजार, राम्रो ठाउँ रहेछ, तर जाडोले मार्ने भयो कि त्यति हो। Fish and chips take away.
साथीहरू, फाइनली म ब्राइट त पुगेँ, तर एकदमै जाडो। लामो यात्रापछि यो सुन्दर सहरमा आइपुग्दा मन साह्रै नै खुसी भयो। चारैतिर पहाड र सफा सडक दृश्यहरू, साँच्चै भन्नुपर्दा ब्राइट निकै सुन्दर सहर रहेछ। तर आज मौसम निकै नै चिसो थियो। चिसो हावाले हात र अनुहार नै जमे जस्तो महसुस भइरहेको थियो। सबैभन्दा पहिले मैले स्कुटरमा पेट्रोल भराएँ, त्यसपछि सहरका केही बजारहरू घुम्न थालेँ। घुम्दै गर्दा एउटा भारतीय पसल भेटियो। चिसो मौसममा तातो चिया पिउने इच्छा जाग्यो। मैले एउटा मसला चिया लिएर केही समय आराम गरेँ। त्यो तातो चियाको प्रत्येक घुटसँग शरीरमा न्यानोपन फर्किन थाल्यो। बाहिर चिसो हावा चलिरहेको थियो, तर हातमा तातो चिया।
यहाँ चाहिँ एउटा इन्डियन रेस्टुरेन्ट रहेछ, बम्बे भ्याली भन्ने। यहाँ यसो रोकेर चिया पिएको, एकदमै चिसो भएको थियो, बल्ल अलि शरीर तात्यो। अब चाहिँ फर्किन लागेको साथीहरू। बाटोमा अब जहाँ जहाँ उज्यालो हुन्छ त्यहाँ चाहिँ अब देखाउँला। अब अँध्यारोमा त कसरी देखाउने होइन। अब चाहिँ लाग्नु पर्यो घरतिर, फेरि एकदमै रात हुन्छ। जाडो पनि एकदमै बढेको छ आज, जाडोले मार्ने भयो। चाय पिइयो, चाय पिएपछि अलिकति शरीर चाहिँ तात्यो के, नत्र भने त आज जाडोले मार्यो थियो। अलिकति भए पनि शरीरमा जाँगर चाहिँ ऊर्जा चाहिँ आयो चाय पिएर, तर आज यो जाडोले खतमै बनाउँथ्यो आज। साथीहरू, भिडियो कस्तो लाग्छ यसो गएर कमेन्ट, सब्सक्राइब, लाइक गरिदिनु गर्नुहोस्। हेर्नुहोस्, यस्तो जाडो यस्तो अँधेरोमा यो स्कुटरमा भिडियो बनाउँछु होइन, तपाईँहरूले पनि यसो सपोर्ट गरिदिनुहोस् होइन। त्यही हो साथीहरू, आजको राइड चाहिँ यस्तै भयो। दिउँसो हिँड्छु भनेको पनि भएन, अब के गर्ने, जाडोले मार्ने भयो आज। म कतिखेर घर पुगिन्छ थाहा छैन। अब अँधेरोमा भ्लगिङ देखाउन सक्दिनँ साथीहरू, जहाँ जहाँ उज्यालो हुन्छ उहीँ देखाउँछु। बाँकी अब चाहिँ यस्तै यस्तै छ भ्लगिङ। टाइममा घर पनि पुग्नु पर्यो। यहाँबाट राइट हो कि कतापट्टि थियो बाटो, यो अँधेरोमा फेरि केही देखिन्न के। अलि अगाडि गएर हो कि यस्तो चोक जस्तो थियो क्या। यहाँ यो वाङ्गाराडा सिधा, अनि म चाहिँ यता राइटमा जाने। अब यहाँबाट फेरि मेन बाटो सकियो, अब यो भित्रको बाटो छ। जाडो अब यता भित्रपट्टि जाडो हुन्छ कि, त्यो मेन बाटोमा त्यति जाडो थिएन। अब यहाँ चाहिँ अब अलि एडभेन्चर, अलि पहाडहरू नजिक नजिक आयो भने जाडो उति बढ्छ के। यो चाहिँ होडुङ्गा सिटी, के गर्ने अब, होडुङ्गा सिटी आइयो। जाडो पनि सहनु पऱ्यो, गर्मी पनि सहनु पऱ्यो होइन।
आज पब्लिक होलिडे, त्यही भएर शान्ति छ, पुरै बन्द छ कि सब चिज बन्द छ आज। आज केही पनि ओपन छैन। आज जाडाले मार्यो। सब बन्द छ यहाँ पनि। यो चाहिँ ओब्री सिटी, यहाँ पनि सब चिज बन्द छ। आज केही ओपन छैन।
फाइनली साथीहरू, म चाहिँ ब्राइटको यात्रा पुरा गरेर सकुशल घर आइपुगेको छु। यो भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँहरूको माया र समर्थनले मलाई नयाँ भिडियो बनाउन हौसला दिन्छ। यदि भिडियो मन परेको छ भने लाइक, सब्सक्राइब र कमेन्ट्स गर्न नबिर्सिनुहोला। आजको लागि यति नै। फेरि अर्को रमाइलो यात्रा र भिडियो लिएर छिट्टै नै भेटौँला। धन्यवाद, नमस्कार एन्ड शुभरात्रि।